तपाईँले यदि घरको पुनर्निर्माण गर्दै हुनुहुन्छ अथवा चाहिँ संरचना परिवर्तन गर्दै हुनुहुन्छ भने तपाईँले अब फेरि अनुमति लिने, त्यसै गरी अब त्यहाँ चाहिँ के चेन्ज गर्दै हुनुहुन्छ त्यसको पनि नक्सा पास गर्नुपर्ने हुन्छ। तर यो बाहेक अरू नर्मल कामहरू छन् जुन अब यहाँ तल उल्लेख गरिएका, यस्तो कामहरूको लागि चाहिँ अनुमति लिनुपर्ने अथवा फेरि नक्सा पास गर्नुपर्ने चाहिँ आवश्यकता हुँदैन। र अब यस्ता सामान्य कामहरू जस्तै प्लास्टरिङ गर्ने अथवा चाहिँ वालमा केही तपाईँले मर्मत गर्दै हुनुहुन्छ अथवा चाहिँ फ्लोरिङ गर्दै हुनुहुन्छ वा अब पहिलाको फ्लोरिङ निकालेर फेरि लगाउँदै हुनुहुन्छ भने यस्तोमा तपाईँले नक्सा पास गरिराख्नु पर्दैन। र अब त्यसै गरी तपाईँले फल्स सिलिङको निर्माण गर्दै हुनुहुन्छ अथवा फेरि त्यहाँ कलर गर्दै हुनुहुन्छ, त्यसका साथै अब पार्टेसन वालहरू बनाउँदै हुनुहुन्छ अथवा पार्टेसन वाल हटाउँदै हुनुहुन्छ भने पनि त्यस्तो बेला फेरि अनुमति लिइराख्नु पर्दैन। तर यदि अब तपाईँले बाउन्ड्री वाल अथवा चाहिँ प्यारापेट वाल चाहिँ 1.5 मिटर भन्दा बढी अग्लो बनाउँदै हुनुहुन्छ भने अथवा पहिले बनिसकेकोलाई भत्काएर फेरि पुनर्निर्माण गर्दै हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ तपाईँले अब त्यसको स्ट्रक्चरल एनालाइसिस सहित नै नगरपालिकामा लगेर पेश गर्नुपर्ने हुन्छ। र अब त्यसका साथसाथै यदि अब कुनै विपद आगोलागी भयो अथवा चाहिँ त्यहाँ बाढी पहिरो भयो अथवा भूकम्पले तपाईँको चाहिँ संरचनाको केही भागमा क्षति भयो र अब तपाईँले त्यो क्षति भएको भागलाई चाहिँ पहिलाकै जस्तै निर्माण गर्दै हुनुहुन्छ भने त्यस्तो बेला चाहिँ अनुमति लिनु पर्दैन। तर अब तपाईँले त्यहाँ चाहिँ केही चेन्ज गर्दै हुनुहुन्छ, नयाँ बिम पिल्लरहरू राख्दै हुनुहुन्छ अथवा यस्तो संरचनामै केही ठुलै फेरबदल गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ फेरि अब त्यसको नक्सा पेश गर्ने र अनुमति लिनुपर्छ। र अब यदि तपाईँको घरमा चाहिँ केही सिपेजले समस्या ल्याएको छ र अब त्यसको समाधान गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँलाई केही कोठा कम भएर वा तला कम भएर चाहिँ लाइट वेट स्ट्रक्चरहरू थप्दै हुनुहुन्छ भने यस्तो पनि त्यो फारमा चाहिँ काउन्ट हुँदैन। त्यसैले यदि अब तपाईँको घरमा यस्तो केही समस्या भएर त्यसलाई रेनोभेसन गर्न चाहनुहुन्छ अथवा केही समाधानको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ हाम्रो यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा डाइरेक्टली वाट्सएप पनि गर्न सक्नुहुन्छ।